नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल दरलामी थानुमा। के छ खबर, सन्चै आरामै हुनुहुन्छ होला के अरे। कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अनि सबभन्दा जरुरत त मलाई जरुरतभन्दा नि बेसी खाँचो चाहिँ सब्सक्राइबको छ, सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्ने बित्तिकै क्लिक्क लगाएर क्लिक्क क्लिक्क गर्दै अनि त्यो के भन्छ अल बेल आइकन के के जति भन्छ त्यसमा सबमा क्लिक गरिदिनु होला है। आज चाहिँ म किचनमा छु, किचनमा चाहिँ तिहुन ताहुन बनाउँदैछु। तिहुन ताहुन चाहिँ आज स्पेसल छ, स्पेसल सी फुड। सी फुडमा पनि मुक्बाङ बनाउँदैछु नेपाली स्टाइलले है। नेपाली स्टाइलले मुक्बाङ बनाएर खाने हो। यहाँ बनाउँदैछु मुक्बाङ चाहिँ। अनि तपाईँहरूले चाहिँ के कसरी बनाउनुहुन्छ कमेन्ट बक्समा लेखिदिनु है मलाई। मुक्बाङ चाहिँ यस्तो छ है मेरो, यो यस्तो छ। अब लगभग लगभग पाकिसकेछ। यसमा कर्नफ्लोर हाल्न बाँकी छ। कर्नफ्लोर हालेपछि अलि मस्त हुन्छ। कर्नफ्लोर चाहिँ हाल्नु। यो चाहिँ नेपाली स्टाइलको मुक्बाङ है मेरो। मैले चाहिँ मुक्बाङमा धेरै सामानहरू युज गरेँ होइन, स्क्विड र क्र्याब अनि कर्न अनि श्रिम्प, त्यति हो सी फुडमा चाहिँ। सी फुडमा यो माइस मात्रै हालेको छु मैले चाहिँ। नेपालीमा चाहिँ यो मकै, यो स्क्विडलाई के भन्छ थाहा भएन हौ मलाई त, यो अक्टोपस जस्तै स्क्विड, झिङ्गा माछा, यो गोङ्गटा, अरू के छ। अनि यो झिङ्गा माछाको त भनिसकेँ त म त हौ, कतिपल्ट भन्नु, तिनवटा छ क्या सी फुड भनेको, एउटा झिङ्गा माछा, एउटा गोङ्गटा, एउटा यो के अरे स्क्विड, यति हो। अरू छैन सी फुड ल्याएन धेरै। अनि खै माछा त हाल्दैन होला कि रहेछ, माछा हाल्दैन होला, मलाई पनि थाहा भएन, मेरै हिसाबले बनाएको चाहिँ मैले। ल साथीहरू, मेरो चाहिँ मुक्बाङ रेडी भयो। अब टक्क रेडी भयो मुक्बाङ। ए यो मुक्बाङ सर, यो मुक्बाङ अहिले चाहिँ देख्नु मस्त तालले हेर्नु। ए यो चाहिँ मुक्बाङ है। अब एकैछिनमा यसलाई मस्त खाने भनेर भन्नु नि भएन, थकै लागेको छ। खानु त खाने, खै स्वादले खाइन्छ कि बेस्वादले खाइन्छ थाहा छैन। थकाइ चाहिँ बिसरी लाग्यो। अब यसलाई मिठो मानेर खाने हो, के गर्ने अब। मिठो त मिठै छ, यस्तो त पकाउन चाहिँ दामी पकाएको छु है। ल साथीहरू, आजको मुक्बाङ पनि पाक्यो। अब चट्ट यसो नाइबुढी नाइबुढी गरेर अनि खाना खाने, खाना खाएर सुत्दिने। ल कोठा चाहिँ यस्तै हाम्रो भताभुतुङ्गै हो। यहाँ चाहिँ अहिले नयाँ डेस्कटप आयो, डेस्कटप चाहिँ त्यस्तै हो। प्याज खाए नि भयो, अर्को सेतो काटे भयो, त्यो भोलि तिमी पकाउनलाई हुन्छ। सेतो काट्न त्यो राख। ल आजलाई चाहिँ यति नै हो, फेरि अर्को भिडियोमा भेटौँला। अब चाहिँ नुहाउन पऱ्यो, त्यसरी थकाइ लाग्यो, नुहाएर अनि खाएर सुतिहाल्नुपर्छ। फेरि भोलि बिहान गइहाल्नुपर्छ 7 बजे हो कि 7, 7:30 बजे त गाह्रो पो छ त हौ, जिन्दगी गाह्रो छ, गाह्रो छ।